गुड मर्निङ, फ्याबुलो, जिसु बराई, नमस्ते। Welcome back to my YouTube channel Anant Tamang Vlogs. आज फेरि पनि हजुरहरूको समक्ष आएको छु चर्चको यो प्राङ्गणबाट भ्लग। आजको भिडियोमा हजुरहरूलाई देखाउनेछु हाम्रो पल्ली, सन्त तेरेजा पल्लीमा भएका बुजुर्गहरू, वृद्ध वृद्धहरूको आज ग्रान्ड प्यारेन्ट्स डे भनौँ न, हाम्रो वृद्ध अवस्थामा भएका जति पनि बाजे बोजूहरू छन्, बडाबडीहरू, मातापिताहरू, उनीहरूको सम्मानमा आज एउटा छोटो सानो कार्यक्रम छ। त्यो चाहिँ आज तपाईँहरूसँग साझा गर्नेछु है त। बनिरहनुहोस् अन्तसम्म आजको मेरो यो भिडियोमा। भर्खरै मात्र उनीहरूको लागि पनि मिसा बलिदान चढाए पश्चात अब यहाँ हाम्रो हलमा बाजे बोजू यानि कि बुजुर्गहरूको निम्ति उनीहरूको सम्मानमा एउटा सानो कार्यक्रम छ। आजको भिडियोमा तपाईँहरूसँग त्यही साझा गरिरहेको छु। जाउँ हलसम्म। लु, सानो भए पनि कार्यक्रम चाहिँ आज सुबराई यस यहाँ हलमा है। ल, आजको बुजुर्गहरूको सम्मानमा बुजुर्गहरू यहाँ। जिसु बराई, जिसु बराई। ल, okay. World Day for Grandparents and Elderly. आजको सानो अनि छोटो कार्यक्रम हाम्रो सेन्ट तेरेजा पल्लीको यो हलमा है त। र आजको हाम्रो मुख्य अतिथि भनौँ, बिस्तारै बिस्तारै हलमा हाम्रो बुजुर्ग मातापिताहरू, सिस्टर्सहरू आउनुहुँदैछ। केही क्षणमा यो कार्यक्रम सुरु हुनेछ र तपाईँहरूसँग आजको यो भिडियोमा साझा गर्नेछु। बनिरहनुहोस् है। र आजको मुख्य अभिभावकहरू भनौँ, आजको हाम्रो यो कार्यक्रमको मुख्य अतिथिवर्गहरू, हाम्रो बुजुर्ग सिस्टर्सहरू, मातापिताहरू, बाजे बोजूहरू, बडाबडी, काका काकी, र केही क्षणमा उहाँहरूको सम्मानमा यहाँ एउटा कार्यक्रम छ है त। बनिरहनुहोस्।
यहाँहरू सबैलाई न्यानो ख्रिस्टी अभिवादन। आजको कार्यक्रम अब हामी सुरु गर्नै लागेका छौँ। यो चाहिँ आजको कार्यक्रमको एउटा उद्घाटनको रूपमा हामीले यहाँनिर पालन गरिरहेछौँ। यसर्थ हाम्रा मण्डलीका बुजुर्ग बोजूहरूले हामी सबैलाई प्रतिनिधित्व गर्दै अनि हाम्रा बुजुर्ग सिस्टर्सहरूले हाम्रा सम्पूर्ण फादर सिस्टर्स विश्वासी धर्मलाई नै प्रतिनिधित्व गर्दै अब यो केक कटनी भइरहेछ। यहाँले जोरदार तालीको साथमा उहाँहरूलाई प्रोत्साहन दिनुहोस्। Grandparents and Elderly Day celebrate गरिरहेका छौँ। यो पाँचौँ वर्ष हो। आज हामीले ख्रिस्ट बलिमा सुन्यौँ, हाम्रा स्वर्गीय सन्त पापा फ्रान्सिसद्वारा सुरु गरिएको यो महाउत्सवलाई आजको दिनमा विश्वव्यापी मण्डलीले सारा विश्वभरि मनाइरहेछन्। अनि हाम्रा सन्त पापा फ्रान्सिस बितेर जानभन्दा अघि नै उहाँले यस वर्षको निम्ति, आजको यस दिनको निम्ति थिम चयन गरिसक्नु भएको थियो, जुन चाहिँ बेन सिराकको पुस्तक 14 अध्यायको 2को वचनबाट लिएको थियो। Blessed are those who haven't lost their faith yet, or their hope yet. धन्य हुन् ती जसले अहिलेसम्म पनि आफ्नो आशा गुमाएका छैनन्। अनि विशेष आजको दिन हाम्रा बाजे बोजूहरू, जसलाई हामी हाम्रो मण्डलीको विश्वासको धरोहरहरू मान्दछौँ, जसले रोपेको विश्वासको बिरुवा नै आज फैलिएर फस्टाएर हामी यहाँसम्म पुगेका छौँ। अनि त्यही प्रेरणाले हामी अघि बढ्नेछौँ। आजको यस कार्यक्रमलाई सुरु गर्न अघि परमेश्वरको कृपा, परमेश्वरको आशिष हामीमा भरपुर मात्रामा रहोस् भनी अब हामी दीप प्रज्वलनद्वारा यस कार्यक्रमलाई अघि बढाउनेछौँ। अनि दीप प्रज्वलनको सँगसँगै हाम्रा श्रद्धेय हेनरी सरको दलले यहाँ एउटा भजन गाउनुहुनेछ। यसै भजनको साथसाथै आजको यस दीप प्रज्वलनको कार्यक्रमलाई अघि बढाएर कार्यक्रमलाई हामी आरम्भ गर्नेछौँ। हाम्रा श्रद्धेय पल्ली पिता फादर डेरिक डिसुजालाई सम्पूर्ण पुरोहितगणलाई प्रतिनिधित्व गर्दै अनि हाम्रा सिस्टर्सहरूमध्ये एकजना सिस्टर्सलाई, हाम्रा यहाँ आमाहरूले कसैजना सिस्टर्सलाई अनि हाम्रा बाजेहरूबाट तीनजना बाजेहरू अनि तीनजना बोजूहरू जो कोही पनि तपाईँहरू आएर सम्पूर्ण मण्डलीलाई प्रतिनिधित्व गर्दै यो दीप प्रज्वलन गरिदिन हुन म नम्र निवेदन गर्दछु। युथ र भाइ बहिनीहरू सबैजना मञ्चमा आइदिन हुन यहाँ नम्र निवेदन गरिन्छ। नेतृत्वसँग सम्पूर्ण पुरोहित प्रज्वलित गरिँदैछ।
भिजाउनुहोस् न, भिजाएको छैन रहेछ नि त। हुन्छ, हुन्छ, बाल्नुहोस् न।
यति सुन्दर भजनको निम्ति धेरै धेरै धन्यवाद। धेरैजनालाई ज्ञात भएको कुरो हो, यो सुन्दर जीवन, यति सुन्दर भजन स्वर्गीय फादर मेथ्यू दास एसजे, जो नेपाल रिजनका हुनुहुन्थ्यो है, जसले आफ्नो नोभिसिएट यहीँ हाम्रो तल मन्ड्रिजामा, उहाँ एउटा सानो नोभिस हुँदाखेरि जब जब उहाँले सोसाइटी अफ जिजस जोइन गर्नुभएको थियो, एउटा यङ युवा हुँदाखेरि उहाँले रच्नुभएको यो भजन। यसको साथसाथै तपाईँ धेरैलाई याद भएको कुरो थियो, उहाँको आत्मा शान्तिको निम्ति पनि हामी सम्झना गर्दै उहाँको यो भजनको निम्ति हाम्रा सम्पूर्ण क्वायर दललाई धेरै धेरै धन्यवाद। म मञ्चमा आएर फेरि उनीहरूको भजन एकचोटि फेरि प्रस्तुत गरिदिन हुन म आग्रह गर्दछु।
जोरदार तालीका साथमा होली चाइल्डहुडका नानीहरूलाई म मञ्चमा निम्त्याउँदछु। Thank you नानीहरूलाई यति सुन्दर प्रस्तुतिको निम्ति। अबको समय हामीसँग अब केवल दुईवटा यहाँनिर नाचगानको कार्यक्रम मात्र रहेको छ। त्योभन्दा अघि सम्पूर्ण मण्डलीको तर्फबाट पल्ली पिताको अगुवाईमा हामीले हाम्रा बाजे बोजू बुजुर्गहरूको निम्ति एउटा सानो सानो उपहार है, सायदै यो उपहार, यसको जुन चाहिँ एउटा उपहार छ है, जुन चाहिँ सामान हेरेर मेटेरियलिस्टिक एस्पेक्टमा यो एकदमै तुच्छ होला, तर जुन हृदयले, जुन सम्मानले हामी तपाईँहरूलाई यो दिन गइरहेछौँ, आशा छ तपाईँहरूले यसलाई खुसी हृदयले स्वीकार गरिदिनुहुन्छ होला भनेर। सो म हाम्रा यहाँ आमाहरूलाई, नारी सङ्घहरूलाई कृपया हाम्रा पल्ली पितालाई यो उपहार बाजे बोजूलाई दिनको निम्ति उहाँलाई सहायता गरिदिनु हुन म आग्रह गर्दछु। यसको साथसाथै अब अर्को गीतको निम्ति म नानीहरूलाई तयार बसिदिनु हुन आग्रह गर्दछु। अब बेसी समय भएको छैन, केही दिन अघि मात्र हाम्रो यस पल्लीलाई नव पल्ली पिता श्रद्धेय फादर डेरिकले एउटा पल्लीको गोठालेको हिसाबमा उहाँले जिम्मा लिएर आफूले यस पल्लीलाई सबैको हेरचाह गर्दा अघि बढिरहनु भएको छ। अनि उहाँको कार्यकालमा सायदै यो एउटा प्रथम सेलिब्रेसन हो, ख्रीष्ट बलि बाहेक यो एउटा प्रथम सेलिब्रेसन हो। अनि आजको यस खुबै हर्षित दिनमा, महत्त्वपूर्ण दिनमा हामी श्रद्धेय फादर पल्ली पिताको मुखारबिन्दबाट एक दुई शब्द सुन्नेछौँ।
सबैलाई जिसुकी बडाई। मेरो मुखबाट बाजे बोजू सुन्दा राम्रो सुन्दैन होला है, तर यदि तपाईँको नाता नातिनीको मुखबाट बाजे बोजू सुन्दा कस्तो लाग्छ है? हँ? त्यो आशिषको चिन्ह नै आफ्नो नाता नातिनीबाट बाजे बोजू शब्द सुन्नु हो। आज हामी यहाँ उपस्थित हुँदा सर्वप्रथम तपाईँहरूको लागि परमेश्वरलाई धन्यवाद दिँदछौँ। तपाईँ हामीहरूको पल्लीको आशिष हुन्। तपाईँहरूको विश्वासले गर्दा आज हाम्रो पल्ली अघि बढिरहेको छ। आज यो पर्वको मुख्य विषय छ धन्य हुन् ती जसले आशा हराएको छैन। जब हामी आशा राख्छौँ, कोही एउटा नयाँ चिजको हामी नयाँ चिजको इन्तजारमा बस्छौँ। हुनसक्छ तपाईँहरूले शारीरिक रूपमा ठुलो काम गर्नु सक्नुहुन्न होला, तर एक त काम जरुर तपाईँले गर्नु सक्नुहुन्छ। तपाईँले पाउनुभएको आशिषको लागि सदा परमेश्वरलाई धन्यवाद दिनु अनि परमेश्वरप्रति धन्यवादी भएर बस्नु। आज हामी यो चाड मनाउँदा जुन आशिष तपाईँले हाम्रो पल्लीको लागि दिनुभएको छ, त्यो आशिष अघि बढाउने कोसिस गर्नुहोस्। अनि जतिजना यहाँ अरू अरू छन्, एक दिन हामी पनि यही स्थानमा हुनेछौँ। त्यसले गर्दा हामी पनि याद गर्नुपर्ने कुरो हो, जुन आशिष उहाँहरूले पाउनुभएको छ, त्यो आशिष हामीले पाउनुको लागि हामीले उहाँहरूप्रति धन्यवादी हुनुपर्ने हो। जब हामी धन्यवादी हुन्छौँ, हामी प्रभुको आशिष पाउँछौँ। त्यसर्थ आज हामी यहाँ उपस्थित हुँदा परमेश्वरलाई धन्यवाद दिँदा हामी तपाईँहरूलाई पनि धन्यवाद दिन्छौँ। आउने दिनहरूमा हामीहरूको लागि सदा प्रार्थना गर्नुहोस्। यो पल्ली अझै अघि बढेर आज यहाँ लगभग तपाईँहरू 150 जना जस्तो हाम्रो पल्लीमा बाजे बोजूहरू छन्। हामी पनि त्यसमा एक दिन सामेल हुनेछौँ। तर हामी सबै यो जीवन खुसीसँग बिताउन सकौँ, यसको लागि हामी प्रार्थना गरौँ। हाम्रो वृद्ध जीवन एक खुसीको जीवन हुन सकोस् अनि हामी प्रभुप्रति सदा धन्यवादी भएर यो जीवन जिउन सकौँ भनी हामी प्रार्थना गरौँ। अनि आज म यहाँ उभिँदा आजको कार्यक्रमलाई आयोजना गर्ने हाम्रो बाउ समाज, आमा समाज, युथहरू अनि हाम्रा होली चाइल्डका नानीहरूलाई धन्यवाद दिँदै मेरो यो दुई शब्द यहाँ अन्त गर्दछु। धन्यवाद।
श्रद्धेय फादरलाई धन्यवाद उहाँको छोटो अनि मिठो शब्दहरूको निम्ति। आजको कार्यक्रममा हामीले प्रार्थनामय वातावरणमा सुरु गऱ्यौँ, भजन गाएर, दीप प्रज्वलन गरेर। तर बाइबलले पनि भन्दछ, हामी संसारमा त छौँ तर संसारको होइनौँ। तर हामी संसारमा त छौँ। संसारमा हुँदा पवित्र बाइबलको आधारमा हामी जीवन जिउँछौँ, ख्रीष्टको अनुयायी भएर। साथै हामी यस सांसारिक जीवन धानिरहेको हुनाले हामीलाई धेरैचोटि आफ्नो जीवनमा सांसारिक कुरोहरूले पनि जीवनमा प्रभाव पार्दछ। तर त्यही सांसारिक कुरोहरूलाई चाहिँ हामीले महत्त्व दिएर अघि बढ्नुहुन्न। यस्ता सांसारिक कुरोहरूमा पनि धेरै धेरै अर्थपूर्ण लुकेका कुराहरू हुन्छन्, जसद्वारा पनि हामीले केही सिक्न सक्छौँ। गुनगुनाउनु भएको थियो होला विगतका दिनहरूमा है। तपाईँहरूको सम्झनालाई फेरि ताजा गराउनका निम्ति हाम्रा सानसानो बहिनीहरू, होली चाइल्डका नानीहरू फेरि एउटा सुमधुर स्वरको साथमा तपाईँहरूलाई एउटा गीत सुनाउन गइरहेछ। अनि गीतको बोल रहेछ, फुलै फुल मात्र होइन। नानीहरूलाई यति सुन्दर प्रस्तुतिको निम्ति धन्यवाद अनि बधाई। अब हामीसँग रङ्गारङ्ग कार्यक्रमहरूमध्ये केवल एउटै नृत्य रहेको छ। यसपछि हामी मध्याह्नको भोजनको निम्ति जानेछौँ।
फेरि हाम्रा होली चाइल्डहुडका नानीहरू मञ्चमा आइरहेछन्। स्वीकार्नुहोस् यो नानीहरूको नृत्य। यो कार्यक्रम अन्त गर्नुपर्दा म यी व्यक्ति विशेषहरूलाई धन्यवाद। पितागण, आजको मुख्य याजक, साथै अन्य पुरोहितगण, सिस्टरगण, अनि यो कार्यक्रमलाई साकार बनाउने हाम्रा मण्डलीका क्याथोलिक एसोसिएसन, बाबु समाज, नारी सङ्घ, होली चाइल्डहुड, हाम्रा युवा भाइ बहिनी, नोभिसिएटका सिस्टर्सहरू, अन्य सिस्टर्सहरू, तपाईँहरूको योगदानले नै आजको यस कार्यक्रम सफल हुन सक्यो।
हुनका लागि सबैको हात यहाँ हालिएको छ। सर्वप्रथम त यो मिसा बलिदानदेखिको हामीले सुरुवात गऱ्यौँ र यो पवित्र दिवस अन्ना अनि जोकिम मारियालाई पनि, जोकिम एन्ड अन्नाकोलाई पनि हामीले प्रार्थना गऱ्यौँ, उहाँको आशिष पनि थाप्यौँ। र यो जे जति पनि आज सफलता प्राप्त भयो, यो सबैको तपाईँहरूको उपस्थितिले गर्दा नै भएको हो। यदि तपाईँहरू नभइदिएको भए आज यत्रो प्रोग्राम पनि व्यर्थमा जाने थियो। यसको लागि हामी पिता परमेश्वर, प्रभु येशू ख्रीष्ट अनि माता मरियालाई धन्यवाद दिँदछौँ।
ओके, आजको बुजुर्ग दिवस पालन समाप्त भयो। ल, आजको यो कार्यक्रममा बुजुर्गहरूको निम्ति चाहिँ खानापिनाको प्रबन्ध पनि गरिएको छ। आजको यो कार्यक्रम बुजुर्ग दिवस यानि कि ग्रान्ड प्यारेन्ट्स डे समाप्त भए पश्चात अब उनीहरूको सम्मान, उनीहरूलाई आदर गर्दै सानो भोज तयार पारिएको छ। यो भोजनपछि आफ्नो आफ्नो घरतिर लाग्ने है त। आजको छोटो कार्यक्रम ग्रान्ड प्यारेन्ट्स डे, बुजुर्ग दिवसको सानो प्रोग्रामपछि बुजुर्गहरूको सम्मानमा उहाँहरूलाई सानो सम्मानसहित एउटा भोजन तयार पारिएको र आज वितरण भइरहेको।
सिस्टर पनि अलिकति गाडीमा जान्छ है। सिस्टर पनि गाडीमा।
जिसु बराई सिस्टर, ह्याप्पी बुजुर्ग डे। ओके, आजको मेरो भिडियोमा हजुरहरूलाई बुजुर्ग दिवसको यो पावन अवसरमा छोटो कार्यक्रम साझा गरेँ, के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। यति भन्दै आजको भिडियोलाई यहाँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भएँ। सबैजना सन्चै रहनुहोस्। Bye bye, take care.